यस्तो अबोध कलिलो आँसुहरूलाई झारेर तपाईँ कहाँ जानुभएको?
समयले आखिर आफूले भोग्नुपर्छ। जोसुकै छोराछोरी होस्, जुन जेठी छ नि, आमा बाबा नभएपछि
माफ गर्नुहोला, म पनि निकै भावुक भएँ। यस्तो हेर्नुहोस्,
र सरै रोइरहनु भयो। हामी पनि रोइरहेका छौँ, हामी पनि क्यामेरा पछाडि छौँ, पर्दा पछाडि छौँ, हाम्रो पनि आँसु झरिरहेको छ। र खेम सर पनि बोल्न सक्नु भएन, उहाँको भावुकता
हामीलाई यहाँ कमाएर खुवाउनलाई दुःख लागेको थियो होला, त्यही भएर सुख खोज्न जानुभएको होला। सुख नै होस्, दुःख नहोस्। दुःख जति खेप्नु मैले खेपिसकेँ, अब चाहिँ अलिक सुख आउँछ कि भन्ने आश राखेको छु। सहयोगीदाताहरूलाई सहयोग गरिदिनु होला, मेरो दुःख बिर्साइदिनु होला भन्ने आश राखेको छु, त्यही भन्छु।
मलाई नै भावुक बनाइदिनु भयो बहिनीले है। यस्तो यो बहिनीले के बोल्छ बोल्छ, म यस्तो मन छुन्छ कि सायद सम्पूर्ण दर्शकले यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, तपाईँ कस्तो बहिनी है, तपाईँलाई कसले सिकायो यस्तो बोल्न? म यस्तो छक्क परिरहेको छु, तर कसरी सिक्नुभयो बहिनी, सोध्न चाहेँ। समय
त्यो त आफ्नै मनबाट।
मम्मीलाई आफूले छोडेर जानुभयो, पहिला भुल गर्नुभयो, नराम्रो गर्नुभयो, ठिकै छ। तर मम्मीलाई म एउटा कुरो भन्छु, मम्मीको जस्तो कठोर मन मेरो छैन। मम्मीको लागि मेरो माया अझै पनि छ। पछि मम्मीले नराम्रो सोच्नु नै हुन्छ भने प्लिज यो भिडियो नहेरिदिनु होला। मम्मीलाई आखिर हामीदेखिको त्यति नै घृणा नै लाग्छ भने नबोलिदिनु होला, हामीलाई यो भिडियो पनि नहेरिदिनु होला। मम्मीको जस्तो कठोर मन छैन। म पछि भाइ बहिनी र आफू पढेर केही जागिर खाएर मम्मीको अगाडि देखाउन सक्छु भन्ने हिम्मत राखेको छु।
उता बिहे गरेर छोराछोरी होला, हामीलाई जस्तो छोडेर त्यो छोराछोरीलाई नजानु। बाबा बितेर जानुभयो, एकचोटि हाम्रो अनुहार हेरेको भए त हुन्थ्यो भन्छ भाइ, त्यस्तै भन्छ, धेरै नराम्रो लाग्छ। पाएँ समयले आखिर आफूले भोग्नुपर्छ। जोसुकै छोराछोरी होस्, जुन जेठी छ नि, आमा बाबा नभएपछि उसलाई जहिले पनि टेन्सन हुन्छ। आखिर बिग्रिने मान्छेले बिग्रियो भने भाइ बहिनीको मुहार हेरेनन् भने त त्यस्तै हुन्छ। तर हेर्नेलाई चाहिँ दिदी बहिनीलाई भगवान् नै ठान्छन्, आफ्नो भाइ बहिनीले दिदीलाई धेरै भगवान् ठान्छन्, यो चाहिँ म भन्छु।
म नै एकदमै भावुक भएँ है बहिनी। कस्तो हेर्नु बहिनी, तपाईँ हिम्मत नहार्नु बहिनी, ल हामी छौँ सम्पूर्ण।
हुन्छ।
कस्तो बोल्नै गाह्रो भयो मलाई, माफ गर्नुहोला, म पनि निकै भावुक भएँ। यस्तो हेर्नुहोस्,
रोइरहनु भयो। हामी पनि रोइरहेका छौँ, हामी पनि क्यामेरा पछाडि छौँ, पर्दा पछाडि छौँ, हाम्रो पनि आँसु झरिरहेको छ। र खेम सर पनि बोल्न सक्नु भएन, उहाँको भावुकता भाव।
उता बिहे गरेर छोराछोरी होला, हामीलाई जस्तो छोडेर त्यो छोराछोरीलाई नजानु। बाबा बितेर जानुभयो, एकचोटि हाम्रो अनुहार हेरेको भए त हुन्थ्यो भन्छ भाइ, त्यस्तै भन्छ, धेरै नराम्रो लाग्छ।
एकचोटि अनुहार हेरिदिएको भए हुन्थ्यो होइन।
एकचोटि छोराछोरीको दुःख बुझिदिएको भए हुन्थ्यो भनेर सोध्छु।
बहिनीको आँखाभरि आँसु यसरी बोल्दै गर्दाखेरि तपाईँको शब्दले यस्तो मन छुन्छ। नरुनु बहिनी प्लिज है।
बाबाले त बिना कालमा बित्नुभयो, मम्मीले त त्यस्तो नगरिदिएको भए राम्रै हुन्थ्यो। आखिर हाम्रो अनुहार हेरेको भए अहिले सहयोग पनि आउँथ्यो होला, मम्मीलाई पनि हुन्थ्यो होला।
हो
आखिर बाबा नै नभए पनि हामी तिनजना छोराछोरी थियौँ, मम्मीलाई हाम्रो बाबाको भन्दा धेरै माया दिन्थ्यौँ होला, कम हुँदैन थियो होला। त्यस्तो बाबा नभएको महसुस हुँदैन थियो होला जस्तो लाग्छ। त्यही पनि अब मम्मीले बुद्धि बिगारिहाल्नुभयो, फोन गरेर पनि नराम्रो भन्नुहुन्छ, त्यही भएर मलाई मम्मी मन पर्दैन। बाबा त बित्नुभयो, मम्मी भइदिएको भए पनि ए यस्तो भन्नु हुँदैन, बाबा नभए पनि म छु त, तिमीहरूले देखेको छैनौ भनिदिने त्यति बेला भएको भए कस्तो हुन्थ्यो,
ओहो,
हुन भएन।
राहत त्यहाँबाट मिल्थ्यो छन्।
स्कुलमा कहिलेकाहीँ अभिभावक मिटिङ हुन्छ, त्यति बेला आफ्नो कोही नजाँदा अलि नराम्रो लाग्छ।
अलि दुःख पनि लाग्छ। बाबा हुँदाखेरि बाबा जानुहुन्थ्यो, मम्मी हुँदाखेरि मम्मी जानुहुन्थ्यो, अहिले जानुहुन्न कोही पनि। त्यसमा चाहिँ
अहिले जानु। हेर्नुहोस्, हाम्रो अनु बहिनी एकदमै भावुक पनि हुनुभयो है। अलि यता आउनुहोस् ल। यहाँ बहिनीलाई सकेको सहयोग गरिदिनु होला र नरुनु नरुनु बहिनी नरुनु। यस्तो अबोध कलिलो आँसुहरूलाई झारेर तपाईँ कहाँ जानुभएको यसरी छोडेर? हेर्नुहोस् त, यस्तो अबोध कलिलो आँखाहरू रसाउँदाखेरि सायद तपाईँको मन अलिकति पनि दुखेन। म तपाईँको
र म मम्मीलाई पनि एउटा कुरा भन्न चाहन्छु।
हजुर।
म मम्मीलाई आफूले छोडेर जानुभयो, पहिला भुल गर्नुभयो, नराम्रो गर्नुभयो, ठिकै छ। तर मम्मीलाई म एउटा कुरो भन्छु, मम्मीको जस्तो कठोर मन मेरो छैन। मम्मीको लागि मेरो माया अझै पनि छ। पछि मम्मीले नराम्रो सोच्नु नै हुन्छ भने प्लिज यो भिडियो नहेरिदिनु होला। मम्मीलाई आखिर हामीदेखिको त्यति नै घृणा नै लाग्छ भने नबोलिदिनु होला, हामीलाई यो भिडियो पनि नहेरिदिनु होला। मम्मीको जस्तो कठोर मन छैन। म पछि भाइ बहिनी र आफू पढेर केही जागिर खाएर मम्मीको अगाडि देखाउन सक्छु भन्ने हिम्मत राखेको छु।
हेर्नुहोस्, यी नानीले के भनिन् भने, नानी यी दुई यहाँ उभिनु, यी दुई भाइ र बहिनीलाई राम्रो पढाएर जसरी भए पनि, ए खाना हेर्नुपर्ने, लु जाऊ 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 जाऊ, खाना मिठो बनाउनु पऱ्यो है ल, खाने ल। र एकदमै मन छुने कुरा, के अरे जसरी भए पनि म देखाएरै छाड्छु आमालाई, के अरे म नानीहरूलाई जसरी भए पनि पढाएर, बच्चाहरूलाई पढाएर हुर्काएर जसरी पनि म ठुलो मान्छे बनाउँछु भनेर उहाँले एउटा अठोट राख्नुभयो। एकदमै खुसी लाग्यो बहिनी। तपाईँको यो सोच चाहिँ कसरी आयो, भाइ बहिनी जसरी नै पढाउने, जसरी नै ठुलो बनाउने?
पहिला त टेन्सन थियो, काम गर्नुपर्छ, काम गरेर खुवाउन पढाउन अलि अप्ठ्यारै थियो।
हजुर
अहिले त अलि सहयोग पनि छ, घर पनि राम्रो बन्न खोज्दैछ।
हजुर,
सायद म पछि भाइ बहिनीलाई राम्ररी पढाउन सकेँ भने, सहयोगको मिल्यो नै भने, राम्ररी पढाउन सकेँ भने हिम्मत राखेको छु मैले, हिम्मत हार्नु हुँदैन भन्नुहुन्छ।
ओहो। अनि तपाईँ पनि त पढ्नु पर्यो नि।
म पनि पढ्छु, म आफ्नो आफ्नो भविष्यमा उत्रिने छु र मेरो भाइ बहिनीलाई पनि भविष्यमा उतार्ने छु।
तपाईँको मम्मीले हेर्नुहुन्छ होला त्यति बेला, देखाउने हो जसरी पनि।
हेर्नुहुन्छ होला, देखाउने, जसरी पनि देखाउने।
आहा, यो हो नि त हामीले पहल गरिरहेको टुहुरा बच्चा, 3 बच्चा। तर टुहुरा भन्यो भनेर कमेन्ट नगरिदिनु होला, उहाँहरू टुहुरा होइन, अब सबैको साथ सपोर्ट पाएका छन्। र यहाँ हेर्नुहोस्, आज यसरी जग खन्ने काम सुरु भएको छ र यहाँ डोरी टाँगिसकेको छ, सिमेन्ट बलुवा भर्खरै आइपुगेको छ भने यी बहिनीहरूको घर आउनको लागि बाटो पनि राम्रो थिएन, आज बाटो पनि बनिएको छ र यो जग यहाँसम्म भइसकेको छ। अब भोलि यहाँदेखि जग उठेपछि घर अब कतापट्टि फर्किनेछ त, कतापट्टि फर्केको घर बनिन्छ भन्ने विषयमा मैले अनु बहिनीलाई भनेको छु र यहाँ अनु बहिनी पनि यहीँ हुनुहुन्छ। र अहिले हामी सबैजना यहाँ काममा थियौँ र काम सकिसकेपछि चाहिँ मैले तपाईँहरूमा यो छोटो जानकारी दिएँ। किन भन्नुहुन्छ भने अब काम गरिरहेका हुन्छौँ अनि कति भिडियो मात्रै बनाउने, काम चाहिँ नगर्ने भन्नुहुन्छ होला जस्तो पनि लाग्यो। र हामी आज दिनभरि काम गरेर अब यहाँनिर चाहिँ सबैजना अहिले काम गर्ने मान्छे सबैजना आफ्नो आफ्नो घर गइसके र हाम्रो श्याम सर हुनुहुन्छ, उहाँसँग पनि हाम्रो राम्रो कुराकानी भइसकेपछि उहाँले नि निकै ठुलो सहयोग गर्नुभयो। अहिले उहाँ खानेपानीको चाहिँ अध्यक्ष पनि हुनुहुँदो रहेछ र यहाँ अनु बहिनीको चाहिँ घरभित्रै खानेपानी पनि ल्याइदिन्छु भन्नुभएको छ। काम हुँदै गयो होइन। तपाईँ कतिको खुसी हुनुहुन्छ?
म त एकदमै खुसी छु, खुसीको त सिमाना नै छैन।
खुसीको सीमा नै छैन। हेर्नुहोस्, यी साना साना नानीहरूलाई खुसी उनीहरूको मुखमा, उनीहरूको अनुहारमा थोरै थोरै खुसीले पनि कति ठुलो प्रभाव पार्छ। हिजो उहाँहरूलाई नयाँ कपडा किनिदिँदा मात्रै पनि कति खुसी भएका थिए, अनि घरमा किचनको सामान, ग्यास चुल्हा किनिदिँदा झन् कति खुसी भएका थिए। साना साना नानीहरू कति धेरै खुसी भएका थिए। उनीहरूको मुहारमा खुसी ल्याउन सजिलो छ, गाह्रो नानी बाबुहरूलाई रुवाउन गाह्रो छ, तर खुसी पार्न सजिलो छ। तर यो कुरा यी नानीहरूको आमाले बुझ्न सकेनन्, सायद बुझ्न सकेको भए यसरी छोडेर।
नमस्ते, हजुरहरूले सहयोग गरिदिनु। हाम्रो अलि घर परिवारमा कमजोर छ। अब म पनि पहिल्यैदेखिको काम गरेको होला, अहिले अलि नसक्ने हिसाबमा छु। अहिले पढ्न मन लाग्छ, पढ्नलाई धेरै रहर लाग्छ, भाइ बहिनीलाई पढाउन रहर लाग्छ। त्यही भएर सबैजनालाई सहयोग गरिदिनु होला।
सबैजनाले सहयोग गरिदिनु भयो भने मेरो घर राम्रो बन्छ र मेरो भविष्य पनि राम्रो बन्छ भन्छु। हजुरहरूलाई धेरै धन्यवाद छ। भाइ बहिनीको भविष्य बनाउन चाहन्छु म र तपाईँहरूले सहयोग गरेर हजुरहरूले हाम्रो भविष्य राम्रो बनाइदिनुहुन्छ होला भन्ने स्वदेश विदेशमा हुने आमा बुबालाई म धन्यवाद दिन्छु।
त्यही चाहनुहुन्छ है। ल दर्शकबिन, सुनिसक्नुभयो होला। अब भोलिको भिडियो भोलि पनि गर्नेछौँ र सधैँ तपाईँहरूसँग सँगै हामी रमाउनेछौँ, खुसी बनाउनेछौँ, देखाउनेछौँ। दुःख सुखको चौतारी बिसाउने चाहिँ हाम्रै टेलिभिजन हो। तपाईँले हेर्दै गर्नुहोला, कहिले रुनुहोला कहिले हाँस्नुहोला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।